हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आज हामी जाँदैछौँ आमा छोरी नेपाल। अनि हामी टोटोमा चढिसकेको छौँ। हेर्नुहोस् है, एकदमै भिड छ टोटोमा पनि। अनि म र छोरी चाहिँ भिडियो बनाउँदै जाँदै थियौँ साथीहरू है। अनि यता बाहिर हेरेको एकदमै गरम पनि थियो। आमा छोरी चाहिँ एकदम टोटोमा चढेर जाँदै थियौँ। अनि बाहिर हेरेको त एकदमै राम्रो पनि देखिरहेको थियो। अनि तपाईँहरू चाहिँ जानुहुन्छ भने चाहिँ नेपाल एकदम आइडेन्टिटी कार्ड बोकेर जानुहोस् है तपाईँहरू चाहिँ, किनभने त्यहाँ चाहिँ एकदमै चेकिङहरू हुन्छ। अनि सामानहरू लिएर पनि कम्ती लिएर जानुहोस् है तपाईँहरूले। अनि यसो हेर्दाखेरि गरम थियो, अनि चटपटे खाऊँ ल भन्यौँ। अनि हामी आमा छोरी चाहिँ चटपटे खान लाग्यौँ साथीहरू। अनि त्यसको बादमा चाहिँ हामी खाएर लाग्यौँ सैनिक मोड। अनि जाँदा जाँदा बाहिरको भ्युसहरू अनि गुम्बा पनि एकदमै राम्रो देखियो। हामी आइपुग्यौँ दिदीको घर। अनि दिदी पनि एकदमै खुसी हुनुभयो, हाँस्नुभयो। अनि हाम्रो दाजु पनि एकदमै खुसी हाँस्नुभयो उहाँ पनि। अनि हामी बसेर चाहिँ यसो है, ल बस बस भन्नुभयो, पानीहरू पियौँ हामी, खाजासाजाहरू
नेपाल दिदीको घरमा आइपुगेँ, मिना दिदीहरूको घरमा। फुलहरू पनि एकदमै बाहिर राखिराख्नु भएको रहेछ। हेर्नुहोस् है दिदी।
म चाहिँ गएँ हाम्रो गङ्गा बहिनीहरूको दोकानमा। अनि उहाँको दोकानबाट चाहिँ म है गएपछि चाहिँ केही न केही चाहिँ किन्छु किन्छु, किनभने एकदमै राम्रो, सस्तो अनि मिलाएर दिनुहुन्छ उहाँले चाहिँ। अनि उहाँको दोकानमा चाहिँ है एकदमै राम्रो राम्रो सामानहरू छ। तपाईँहरू पनि आइदिनुहोस् होला, सस्तो पनि छ, मिलाएर पनि दिनुहुन्छ उहाँले। अनि धेरै राम्रो पनि हुनुहुन्छ उहाँ। अनि उहाँलाई पनि तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला।
साथीभाइहरू भेटेर यहाँ हाई भनिदिनु। लु, जानुकालाई पनि भेटेँ, उता पनि छ जानुका साथी। ल, हामी चाहिँ चिया पिउँदैछौँ।
सुमनले थुक ननिल्नु।
हाई भनिदिनु दाजु। हामी चाहिँ यहाँनिर एकदम रमाइलो भइरहेको छ आज चाहिँ। चिया पिउँदैछौँ।
चिया पिएर चाहिँ हामी लाग्यौँ जानुकाको घर। अनि बाहिर चाहिँ हामी हाँस्दै रमाउँदै गयौँ। उसलाई पनि मैले भने हाई हेलो गर न भनेको, आम्मामा एकदम लजाएर ऊ चाहिँ मुस्कुराउँदै है बाटोमा।
मेरो साथीलाई चाहिँ भेटेँ, उसलाई चाहिँ लाज लाग्यो अरे।
हामी चाहिँ अनि बाटोमा जाँदा जाँदा एकदमै है हरियो परियो देखिरहेको थियो। हेर्नुहोस् है साथीहरू, पानी परेर चाहिँ हरियो। अनि यो घरमा चाहिँ हामी पहिला बस्थ्यौँ। अनि बाहिर हेर्दा एकदमै राम्रो थियो साथीहरू, हेर्नुहोस् है।
हाई, नमस्कार। हेलो, हेलो। ऊ आउँछ नि, करुणा आउँछ नि। लु, दीक्षा, के भन्न चाहन्छौ? धेरै वर्ष भयो त नभेटेको। भन त।
धेरै धेरै सम्झना छ।
हो, यहाँ उसको मम्मी, हाम्रो भेनाजु चाहिँ उहाँ ठाक ठाक ठुक ठुक गर्नु हुँदैछ। हाई भनिदिनु त भेनाजु। खै सुन्नु भएन हाम्रो भेनाजुले। धन्यवाद दाजु, उहाँले चाहिँ एकदमै मिठो खानाहरू बनाउनु भएको छ। उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, एकदमै धन्यवाद। यसरी हाम्रो नानी यहाँनिर, अनि यहाँनिर मेरो साथी निर्मला, यहाँनिर दिदी हुनुहुन्छ। म चाहिँ यहाँनिर छु साथीहरू। हेर्नुहोस् है, एकदमै मिठो खानाहरू बनाउनु भएको छ। Thank you so much. लुङ्गा दाई।
नमस्ते, नमस्ते, नमस्ते।
आज चाहिँ लुङ्गा दाईसँग पनि भेट भयो हाम्रो। कस्तो हुनुहुन्छ?
लामो समय पछाडि एकदम राम्रो, बाँचेको छु, यति नै हो। केही पनि छैन उपलब्धि।
छ होला।
एउटा शरीर बाँचेको छ, यति नै हो।
ल, खुसी लाग्यो है। कति वर्ष, 3 वर्ष भयो है नभेटेको?
3 वर्षको बाद पछाडि भेट भयो। जस्तो थियो त्यस्तै रहेछ, जहाँ थियो त्यहीँ छु म त। राम्रो।
राम्रो?
इन्डियातिर राम्रो गरिब बाँचिराख्नु भएको रहेछ, खुसी लाग्यो।
म त बाँचिरहेको छु नि, मरेको भए चाहिँ अपलोड आइहाल्छ फेसबुकमा।
त्यस्तो
हुन्छ, खुसी लाग्यो, भेटेर खुसी लाग्यो। हेलो एभ्रिवान, म चाहिँ आज मेरो साथी शिलाको घर आएको छु। जय मसीह शिला।
जय मसीह।
कस्तो छौ?
ठिकै छु।
यहाँ हेर्नु साथीहरू, उसले चाहिँ आफ्नै घरमा है अर्ग्यानिक हरियो परियो। म चाहिँ यहाँनिर पिउँदैछु दुध।
त्यति खास र नि नत्र भर थियो।
हुन्छ है मेची हस्पिटल। तपाईँहरू पनि यसमा आउन सक्नुहुनेछ, एकदमै राम्रो छ, सस्तो। अनि आँखाहरू बिग्रेको छ भने देखाउन आउन सक्नुहुनेछ।
यता हेर्नु लुङ्गा दाइ, अब लास्ट भेट होला है हाम्रो।
लास्ट भेट।
2-3 वर्ष अब।
2 वर्ष।
भएछ भने 1 वर्ष पनि हुन्छ है। ल, एक साल पनि हुनसक्छ।
एक साल पनि हुनसक्छ।
ल, धन्यवाद पुऱ्याइदिनु भयो।
Thank you, धन्यवाद। मेची अस्पतालमा अब यहाँबाट गाडी चढेर अब डाइरेक्ट काँकरभिट्टा जान्छ नि।
जाने। हामी चाहिँ यहाँनिर मेची आँखा हस्पिटल सैनिकमा आएको छौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ, एकदमै राम्रो छ आँखा देखाउनको लागि। हेर्नुहोस् है।
हामी चाहिँ लाग्यौँ इन्डियातिर साथीहरू। बाहिरको भ्युस एकदमै राम्रो देखिरहेको छ, हेर्नुहोस् है। हुन्छ साथीहरू, आजको लागि यति नै। अर्को भ्लगमा भेटौँ ल, बाई बाई।